सुनमाथि सुगन्ध।
आमामामा, यहाँभित्रै छ भन्नुहुँदैछ भाइ चाहिँ होइन। यति दामी देखिरहेको छ है सनसेट। साना अनि यो त नेपाल छिर्दिएको।
तपाईँहरूबाट केही सहयोग पाउँछु।
आमामा। हेलो एन्ड नमस्ते सबैलाई टास्तीले दर्शन, welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। लो एन्ट्री गरिहाल्नु पऱ्यो
Namaste and a big salute.
भरदा।
नमस्ते सबै युट्युब फ्यामिलीलाई।
ओके, आज चाहिँ हामी फेरि तिन भाइ उठ्दैछौँ। आज चाहिँ हामी मिरिक सौरेनी गएको आज हामी है। त्यहाँ चाहिँ हाम्रो एकजना भाइ हुनुहुन्छ मनोज राई है, उहाँलाई धेरै प्रब्लम दुःख परिरहेको रहेछ। अनि केही सानो सहयोग लिएर हामी त्यतातिर जाँदैछौँ। अनि अस्ति त्यहाँनिर ल्यान्डस्लाइड भएर कतिवटा प्रब्लम भएको थियो, त्योहरू पनि देखाउला हजुरहरूलाई, देखाउनु पायो भने होइन। त्यस्तै हो कुराकानी। अनि आजको भ्लग चाहिँ हाम्रो टिस्टा भ्लगतिर ए के अरे ब्रिजतिरबाट सुरु छ है त होइन। Yes, okay then let's go to
Boom boom.
Ghum Bhanjyang चेकपोस्टतिर आइपुग्यो है। अनि यहाँ चाहिँ हामीले सानो ब्रेक गरेको, किन हो भन्दा चाहिँ टी ब्रेक है। खोइ चिया भयो। हेलो सर नमस्ते, गुड मर्निङ। आलु चप रहेछ यहाँ हो, अन्त टी खोइ मेरो टी
यो मेरो यहाँ छ
यो हो तपाईँ खोइ ल न हो, अन्त यसो चेयर्स गरौँ न हौ। ल है चेयर्स है सबैजनालाई झ्याम्मै। अब यो पिएर चाहिँ हामी लाग्ने हो क्या सर। र कति घन्टा लाग्छ अब हामीलाई झन् यहाँ कति 2 घन्टा लाग्यो नि होइन। आमा हल्का जिन्जर रहेछ है, मिठो रहेछ त हौ। यो चाहिँ के अरे आलु चप।
आलु चप।
ल है आलु चपको मजा नि लिएँ है हामी त। क्रन्ची रहेछ है। है आमा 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 अन्त अन्त तानै छ अन्त, खत्रै छ त अन्त। लिनुहोस् आन्टी। हवस्, thank you very much. फेरि भेट्ने पाऊँ मौका तपाईँहरूसँग। हुन्छ बाई। हुन्छ आन्टी बाई। हुन्छ the, thank you, bye bye, खुसी लाग्यो। ओके सर चल्ते, बाई बाई, सी you. ल है अब लाग्यो है हामी अलिअलि खाएर हो। अब भरे कति बेला हो खानापिनाको टुङ्गा छैन होइन, त्यसले गर्दा है। भरे त आलु मिमी चाहिँ कस्तो थियो भन्दा दामी।
आम्मा पिरो के दामी ठन्डा भाग्ने क्या क्या हो, पूर्जा ठिक छ नि?
बाटोमा फेरि शेरपाटा लागेछ नभन्नु नि फेरि। ए पूर्जा ठिक छ है, हुन्छ the, by, thank you.
ठिक छ, हुन्छ।
अब यहाँबाट हामीलाई 33 किलोमिटर उता जानुपर्ने मिरिकसम्म। मिरिकदेखि ओह्रालो फेरि नभनेको पनि त्यस्तै 8 किलोमिटर जस्तो है।
बस
अनि अहिले हामी कालिम्पोङदेखि सुरु गरेको थियो, कतिमा मैले ट्रिप डाउन गरिरहेको थियो 49.7 किलोमिटर चाहिँ उडायो गाडी हामीले, लगभग 2 घन्टा होइन त। या त्यस्तै हो कुराकानी, मस्त हेर्दै गर्नु पऱ्यो हजुरहरूले भ्लग चाहिँ। आजको हाम्रो खाजा नै यही हो जस्तो लाग्दैछ हो।
बस
एक एक कप चिया, मैले एउटा त्यो खाएँ आलु चप, बबिताले कतिवटा खानुभयो थाहा भएन, कतिवटा तिन चारवटा।
तिन चारवटा।
भरतले चार सौ त्यहाँदेखि त्यो के अरे आलु मिमी, बास अब दुईजनाको त भयो हो।
अरू सारसर मैले उठाइदिएँ आलु मिमी हो।
मैले त एउटा आलु चप र चिया मात्रै खाएको छु, म चाहिँ दिउँसो खाना खान्छु कहीँ पायो भने, दुईजनाले पाएन, म सकियो। मिरिक बजार एन्टर गरेँ है हामीले। अनि मिरिक बजारको नजारा यस्तै छ। मिरिक पुरा फ्यामिलीलाई पनि मुटुबाट झ्याम्मै माया छ क्या होइन।
यस,
कस्तो चाहिँ लाग्यो त अन्त यत्रो बात मिरिक आउँदाखेरि चाहिँ?
सानो देखेको
के सानो देखेछ यो त बजारभित्रको सानै हुन्छ नि अब।
बाटोहरू नि।
यतै होला हामी है, यता त होइन होला, वान वे होला होइन। ए टु लेफ्ट भन्दै थियो नि त है त्यहाँबाट है। झिलिमिलै छ मिरिक बजार, मेन बजारै यो होइन होइन त मिरिकको, के होइन थाहा छ तपाईँलाई?
हो।
यो सानो होला, झिलको त्यहाँ अलग्गै छ फेरि।
अनि मेन मार्केट चाहिँ यो हो नि त होइन।
अँ
त्यति साह्रो हामीलाई नि आइडिया थाहा छैन है।
कोही कोही बेला आइन्छ बिर्सी पठायो।
हामी चाहिँ पुग्यो सौरेनी रिलिफ क्याम्पमा, यहाँभित्रै छ भन्नुहुँदैछ भाइ चाहिँ होइन। भाइलाई गएर भेट्ने होइन, उहाँलाई पनि तपाईँहरूको ए उहाँको दुःख सुनाउने कस्तो छ के छ भनेर होइन। ए यस्तो रहेछ नि त है। हेलो भाइ नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्कार दादा, बिसन्चो भएर सुतिरहेको छु।
बिसन्चो भएर सुतिरहनु भएको छ। के गर्नु तल जानु?
जाउँ जाने भने अलिक तल हो।
यहाँदेखि कति तल हो? जाउँ। भाइलाई लिएर हामी लाग्यो भाइको घरपट्टि हो। यो भरतदाले मजाले ब्याग बोकिदिनु हुँदैछ। यहाँ छ हौ दा, यो अटोमेटिक होइन नि त हौ, चाबी सिस्टम हौ दा, अटोमेटिक आउँछ एक दिन, नसुर्ताउनु क्या, भइहाल्छ। हामी चाहिँ अहिले गएको हो तल मेची डाँडा गाउँ है, भाइको घर पनि देखाउने हजुरलाई।
मेची डाँडा गाउँ, डाँडा गाउँ।
हजुर मेची डाँडा हो,
यहाँबाट यस्तो टर्ल हो, यहाँबाट हो,
ए उकालो जानुपर्छ?
ओह्रालो हो,
यहाँबाट ओह्रालो ओह्रालो।
ए ओह्रालो, ल ल ल।
राइट।
आमा आपस तलै हुनुहुन्छ?
हजुर,
के गर्नुहुँदैछ उहाँहरू चाहिँ तल?
ए खै बगानबाट भर्खर आइपुग्नु भयो होला।
ए बगानमा काम गर्नुहुन्छ?
हजुर
ओके। ए मेची डाँडा भन्छ यसलाई चाहिँ, डाँडा होइन ढाँडा हो।
हजुर, ढाँड गाउँ पनि भन्छ कतिले, मेची ढाँडा गाउँ पनि भन्छ।
मेची डाँडा गाउँ आइपुग्यो है हामी। यहाँ चाहिँ यस्तो डेन्जर खतरनाक भएको थियो रहेछ, हेर्नुहोस् न।
हेर्नुहोस् न,
आमा ऊ माथिबाट आएको रहेछ नि त है।
हजुर, त्यहाँ माथिबाट आएको रोड छ त्यहाँ डल्लै आएको।
आमा त्यहाँबाट त गाडाङगुडुङ आएको डेन्जर। आमा जाउँ भाइ। भाइको नै हो प्रब्लम भएको चाहिँ है, उसको चाहिँ ब्रेनमा ट्युमर भएको छ। उहाँ अङ्कल हुनुहुन्छ?
हजुर
ए नमस्ते अङ्कल, सन्चै हुनुहुन्छ? ल ढोकै अङ्कल, आशीर्वाद चाहिँ बनाउनुहोस् है तपाईँहरूको लागि र तपाईँको छोराको लागि आइदिएको आज हामी कालिम्पोङबाट है।
हुन्छ, भाग्यमानी।
जाउँ कता यता हो
हेर्नुहोस् न, यता हेरिदिनुहोस् न, यता घर
यो रहेछ नि त भाइको चाहिँ है। ए भाइको यो हो घर? ए रोडभरि थियो अस्ति चाहिँ। ए यो गाडाङगुडुङ यता आँगन थियो होला नि त होइन?
त्यो साइड नखोल्नु, मैलै छ त्यो साइड।
हुन्छ हेरौँ न। ए गडाङगुडुङ भएको रहेछ नि त है।
हेर्नुहोस् न, यो वालभित्र हो,
ए हो रहेछ। यता
यो ऐना चाहिँ फुटाएकै, ढुङ्गाले फुटाएको यिनीहरू।
यो ऐनाहरू सबै।
हजुर, भित्र बसेको
ए धन्न घर चाहिँ उडाएन रहेछ नि त है।
सफा गरेको छौँ दादा हो।
होइन, सफा गर्नु पनि फेरि यस्तो नि त, अब आएर एकोहोरो चेकिङ गरिरहन्छ हो, अन्त त्यसले गर्दा सफा
हजुर हजुर।
हेर्नुहोस्, ढुङ्गा पल्टेको कत्रो
नगरेको।
ए भाइ कता यता बस्नुपर्ने कि उता उज्यालोमा बरन्डामा बसौँ होइन?
कत्रो आएको छ दादा। हजुर बस्नु।
ल यहाँ बरन्डामा सजिलो नि है।
हुन्छ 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 हुन्छ
यहाँनिर
यहीँ बस्दा
चेयरहरू राखिदिनुहोस् न, भइहाल्छ त। यहाँ हामीलाई चेयरहरू टक्कै होइन। भाइलाई के भएको है उहाँले चाहिँ भन्नुहुन्छ होइन। पहिला त भाइको पहिचान पनि बताउनुहोस्।
नमस्ते तपाईँहरू सबैलाई, मेरो नाम मनोज राई हो। म यहाँ मेची ढाँडा गाउँ निवासी। अब देखिरहनु भएको छ होला तपाईँले, अस्ति पहिरोले घरको लगेर कस्तो कस्तो भएको छ यहाँनिर हेर्नुहोस्, मेरो घर हो। अब म डिसेम्बर 1 तारिक म अपरेसनको लागि जाँदैछु ब्रेन ट्युमरको। अब यति बेला पैसा रुपियाँ छैन हातमा, तपाईँहरूबाट केही सहयोग पाउँछु कि भनेर सानो भिडियो बनाइदिनु भएको मेरो दादाले टाढोबाट आएर। लु है दाजु दिदी, मेरो दाजु मेरो सबै को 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 हुनुहुन्छ तपाईँहरू सबैलाई मलाई अलिकति भए पनि सहयोग पाउँछु कि भनेर आशा राखेको छु तपाईँहरूबाट। अब हेर्नुहोस्, मेरो ट्युमर छ यो साइड, मेरो आँखाको यो साइड घुम्दैन, मेरो ट्युमरको कारण, ब्रेन ट्युमरको कारणले गर्दाखेरि यो साइड आँखा रोटेट हुँदैन। र पनि म सानोतिनो के के बनाएर आफ्नो के के इलाजको लागि उ गर्दैछु, सानोतिनो हेल्प माग्छु यताउता, र पनि मान्छेले सुन्दैन, कतिले कतिले सुन्दैन, कस्तो लाग्छ। अब दार्जिलिङ जान्छु बिहिबारको दिन गोर्खे हाटमा, दार्जिलिङमा पनि त्यस्तै हुन्छ, कोही बेला रित्तै फर्किनुपर्छ, कोही बेला रुँदै फर्किनुपर्छ, आफ्नो गाडी भाडा तिर्ने पैसा धरी पनि हुँदैन। कोही बेला मिरिक जान्छु, मिरिकमा पनि त्यस्तै हुन्छ। खै मान्छेले कति त मैले यो हेल्प टास्कहरू लेखेर उयो गरेको थिएँ, तर पनि त्यो पनि उकाइदिए कति ताल त मैले हो। अब के गर्नु दादा, तपाईँहरूबाट केही सहयोग पाउँछु कि भनेर तपाईँको नम्बर मलाई एकजना नानाले दिनुभएको थियो, उहाँले गर्दाखेरि तपाईँलाई उ गरेको, मैले कल गरेको।
बबिता त्यही भाइको सुन्नुभयो होला हजुरले कथा, उहाँको चाहिँ ब्रेनमा ट्युमर भइरहेको छ है। उसको घरमा अब बाबा आमा पनि यहाँनिर केमा काम गर्नुहुन्छ? बगानमा काम गर्नुहुन्छ है।
बगानमा गर्नुहुन्छ।
उहाँ कति वर्ष पुग्यो भाइ?
म 30 वर्ष लागेँ।
30 वर्ष पुग्यो केटा, घरमा एउटै छोरा हो होइन। उसले नि अलिअलि आमा बाउलाई सघाउने बेलामा उसको पनि टाउकोमा ट्युमर भएको छ है। त्यही माथि अस्तिको फ्लडले गर्दा हेर्नुहोस्, यो ल्यान्डस्लाइडले गर्दा धन्न अलिकति भगवान्को दयाले यो साइड आएछ, उता साइड हेर्नु घर डाङडुङ्गा उडाउँथ्यो रहेछ। अनि उसको चाहिँ ब्रेनको ट्युमरले हुँदाखेरि चाहिँ उसलाई धेरै नै प्रब्लम भइरहेको छ है।
यो आँखाको
अनि यो चाहिँ उसले अब छिटै ट्रिटमेन्ट गर्नुपर्ने, आँखाको पनि उसको प्रब्लम भइरहेको छ पुरा होइन। अनि त्यही तपाईँहरूलाई मैले त्यही नै भनेको होइन। तिमी भाइ के भन्नु चाहने?
हजुर, तपाईँहरूबाट केही सहयोग पाउँछु कि भनेर आशा राख्छु। मेरो बिन्ती छ, तपाईँहरू कति हुनुहुन्छ होला, सहयोग इच्छुक हुनुहुन्छ होला, मलाई सहयोग गर्नु सक्नुहुन्छ तपाईँहरूले। मेरो नम्बर छ, यहाँ दादाको नम्बर छ, कसैकोमा भए पनि गरेर
उहाँको म ब्याङ्कको डिटेल्स डिस्क्रिप्सनमा उहाँको फोन नम्बरहरू सबै राखिराखिदिएको हुन्छु है। उहाँलाई पनि एउटा जिउने इच्छा छ है, तपाईँहरूले केही सपोर्ट गरिदिनुहुन्छ कि भनेर आज मैले देखाउनु आइदिएको है।
के हो।
अनि आज त्यही देखाउनु आउँदा एउटा सानो अमाउन्ट पनि लिएर आएको छु मैले। अस्ति जुन चाहिँ हाम्रो सरले 2 लाख रुपियाँ दिनुभएको थियो, तपाईँहरूलाई थाहा छ होइन। 2 लाख रुपियाँ दिनु हुँदाखेरि स्पिनोटको हार्टको प्रब्लम भएको नानीलाई हार्टमा जुन चाहिँ हल थियो त्यहाँको नानीलाई 1 लाख रुपियाँ ह्यान्डओभर गरिदिएको छु। त्यहाँदेखि उहाँ सरको मेरो हातमा आज 1 लाख रुपियाँ थियो है। त्यो 1 लाखबाट चाहिँ आज उहाँ सरलाई नै मैले कन्भिन्स गरेँ, सर यस्तो यस्तो भन्दाखेरि चाहिँ अँ ठिक छ त्यहाँ पनि लगिदिनुहोस् न, देखाइदिनुहोस् भन्नुभयो है। अन्त त्यहाँबाट चाहिँ मैले कति ल्याइदिएको छु आज, पहिला हेरौँ है त है, काउन्ट गरौँ होइन भाइ, त्यसपछि भनिदिनु के भन्नुहुन्छ कसो भन्नुहुन्छ ल।
हुन्छ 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 दादा।
होइन 100 किलोमिटर उडायो होला हामी गाडी है।
हजुर, त्यति टाढोबाट आउनुभएको तपाईँहरूले पनि धेरै दुःख गर्नुहुन्छ दादा।
ल पहिला गर्छु ल। यो चाहिँ हाम्रो अस्ति मैले भनिहालेँ तपाईँलाई 2 लाख रुपियाँ दिनुभएको थियो। उहाँ सरले चाहिँ उहाँको नाम पनि नभनिदिनुहोस्, उहाँ कुन जग्गामा बस्नुहुन्छ त्यो एड्रेस पनि नभनिदिनुहोस् भन्नुभएको थियो। अनि उहाँको पुरा परिवारले हाम्रो बसन्त भ्लग्सलाई हेरिदिनुहुन्छ, यसरी सपोर्ट गरिदिनुहुन्छ। हजुरको सरको पुरा परिवारलाई एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु म है। र पहिला काउन्ट गरौँ है त। अब सरको हातमा यो गनिसकेर भन्छु कति हुन्छ भनेर है सरको मेरोमा। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। यहाँनिर चाहिँ छ तपाईँको ज्याम्मै 20,000 रुपियाँ ल्याइदिएको छु है। अनि अब चाहिँ मेरो सरको चाहिँ मेरोमा कति छ भन्दा पैसा 80,000 क्यास रह्यो है। ल भाइ यहाँ अहिले मैले 20,000 ल्याइदिएको छु। भाइकोमा अहिले यो ट्रिटमेन्ट गर्नु जाने पैसा चाहिँ कति छ हातमा?
हुन्छ, अहिले 10-15 हजार भएको छ हो, यताउता गरेर भए कलेक्सन गरेको।
15,000। अब 35,000 त भयो।
हजुर
अब आजै चाहिन्छ नि त, ब्रेनको अपरेसन गर्नु धेरै नै लाग्छ है। तपाईँहरूले चाह्यो भने उहाँलाई केही आर्थिक अवस्था एकदम धेरै कमजोर छ, केही सपोर्ट सहयोग गरिदिनु होला भन्ने चाहिँ मेरो एउटा विचार है भाइ।
त्यही हो दादा।
ल भनिदिनुहोस् के भन्नुहुन्छ उहाँ सरलाई।
हजुर, अब त्यही भन्छु म चाहिँ, मलाई अब अहिले आर्थिक स्थिति हाम्रो धेरै नाजुक छ। अब हेर्नुहोस्, यहाँ दिउँसो बसेर बेलुका माथि जानुपर्छ सुत्नु, सौरेनी रिलिफ सेन्टरमा बसेर अहिले बस्दैछौँ हामी हो। त्यो कारण तपाईँहरू जति पनि इच्छुक हुनुहुन्छ सहयोगीहरू, तपाईँहरू सहयोगी हातहरू जति पनि इच्छुकहरू हुनुहुन्छ मलाई सहयोग गर्न सक्नुहुन्छ। मेरो नम्बरमा मेरो फोन नम्बर छ, मेरो क्युआर कोडहरू सबै छ, त्यसमा गर्नु सक्नुहुन्छ है तपाईँहरूलाई।
जति सक्दो उहाँलाई चाहिँ अलिकति बाँच्ने होइन आशा छ नि त।
अन्त हजुर, अन्त मलाई यो जसले पनि यो मलाई गरिदिनु सहयोग गर्नुभएको छ, यो रकम जसले पनि मलाई सहयोग गरिदिनु भएको उहाँलाई पनि धेरै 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 धन्यवाद। म अब तपाईँ टाढै भए पनि म यहाँबाट तपाईँलाई धन्यवाद दिन्छु। तपाईँलाई म भेटेँ भने मेरोबाट सामानहरू राम्रो राम्रो सामानहरू पठाइदिन सक्छु तपाईँलाई, मैले त्यही भन्न चाहन्छु।
भाइले चाहिँ के बनाउनुहुन्छ अरे?
अहिले म काठको सामानहरू बनाउँछु, काठको बाँसको सबैको
के चाहिँ बनाउँछ त्यो पानी जहाजहरू घरहरू त्यस्तो?
होइन, तोङ्बाहरूदेखिको लिएर सबै थाल प्लेट ट्रे हो त्यस्तोहरू,
त्यस्तो अहिले चाहिँ एउटा पनि छैन।
हात टेक्ने लट्ठीहरू लौरोहरू हेर्नुहोस्, यस्तो प्रकारले आउनुहोस्।
ए यहाँ हो, आउनुहोस् त दा त्यतिकै।
हजुर
कस्तो चाहिँ बनाउँदो रहेछ भाइले हेर्नु। ए यहाँ रहेछ नि त है भाइको है।
हजुर, ए हेर्नुहोस्, ए यसरी भारमा सुकाउँछु लट्ठीहरू, यो लट्ठीहरू अब कति मिलाएर डिजाइनहरू हानेर यस्तो बनाउँछु।
अँ ए यसमा यो सुकाएर बादमा डिजाइनहरू पलिसहरू गर्छ यसमा।
हजुर, डिजाइनहरू हानेर यो चाहिँ म तर म त्यो यसको चाहिँ पैसा लिँदिनँ कसैसँगबाट।
अँ
यो चाहिँ बुढापाकाहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई दिन्छु सोधसाध पारेर हो। एकजना यहाँ बिमारी हुनुहुन्थ्यो यहाँ माथि दाजु, उहाँलाई दिएँ अस्तिको दिन हो।
ए
त्यही हो, यताउता कुचोहरू के केहरू गरेर गर्छु हो, त्यही हो यताउता गरेर।
ए ठिकै छ।
खै तर अब भगवान्ले मन पराएको के के हो लाग्छ, खै भगवान्ले बोलाउनु चाहेको जस्तो पनि लाग्छ दादा।
कहाँ हो भाइ अहिले बोलाउँदैन नि हौ, बस्नुपर्छ नि अहिले भर्खर त 30 पुग्दैछ, कहाँ बोलाउँछ हौ भगवान्ले।
होइन अहिले पनि बहुत बहुत टाउको दुखिरहेछ हो, र पनि तब दादाहरूसँग अब भेट दादाहरू आउनु भएको छ यति टाढोबाट। मेरो दादाहरू सहयोगी हातहरू बहुत दुख्छ मेरो, भारी हुन्छ एक साइड टाउको हो, त्यो त मलाई मात्रै थाहा छ हो।
टाउको पुरा दुख्छ। अङ्कल आउनुहोस् न यता, अलिकति के भनिदिनुहोस् एक दुई वचन त उहाँ तपाईँहरूले पनि आउनुहोस् न यता, यहाँ बस्नुहोस्।
त्यही हो।
के भनिदिनुहुन्छ आज छोराको लागि 20,000 सहयोग आएको छ तपाईँहरूको होइन, उहाँलाई अलिक सपोर्ट सहायता चाहिएको छ होइन, के भनिदिनुहुन्छ हाम्रो परिवारलाई भनिदिनुहोस्।
हजुर हजुर। अब हुनु त अब आजभन्दा 2015देखिको यसको इलाज चलेको है। आज अब 2025 चल्दैछ। अब यो भित्रमा अब म मेरो स्वयंको अब घरको खर्चहरू पनि निकै भइसकेको छ। भनौँ एउटा बिल्डिङै बनाउने पैसा गइसकेको छ है। अब हजुरहरूले केही आर्थिक सहयोग गरिदिनुहुन्छ भन्ने हजुरहरूबाट पनि म सहयोगको हात फैलाउँछु।
अब अरू त के भन्नु र मेरो छोरोको लागि के भन्छ यसलाई पढाउनु सकिनँ। एक त अब के भन्छ पढ्ने उमेरमा यस्तो अब घातक बिमारी लाग्यो। अब अरू त म त केही पनि भन्नु सक्दिनँ। जो अब गर्नु अब उपरवालाले नै गर्छ है। हुन त अहिलेसम्म मैले सहयोग चाहिँ नपाएको होइन, यहाँदेखिको लिएर मैले दिल्लीसम्म सहयोग साथ सहयोग त पाएकै छु, पाइरहेकै नै छु है। आज तपाईँहरू पनि आइदिनु भयो, सुनमाथि सुगन्ध भइरहेको छ मेरो लागि चाहिँ। अब हजुर, के भन्छ यसलाई यदि अब के भन्छ अब डक्टरहरूले अब बा अपरेसनै गर्नुपर्छ भन्छ, बा त दबाईले नै ठिक हुन्छ।
उहाँलाई चाहिँ इमिडिएटली अपरेसन चाहिँ गर्नुपर्ने।
अब त्यो चाहिँ म कुनै पनि भन्नु सक्दिनँ है अहिले नै त। अब लगेर फेरि लगेर चाहिँ यसलाई ट्रिटमेन्ट गराएर चाहिँ अब के भन्छ उहाँहरूले।
ए त्यो एकदमै सहयोगको जरुरत चाहिँ छ है।
हजुर, सहयोगको चाहिँ जरुरी।
अन्त आज जुन चाहिँ मैले 20,000 ल्याइदिएँ हाम्रो युट्युब फ्यामिलीकोबाट, उहाँलाई के भन्नुहुन्छ?
उहाँलाई त म अति नै उहाँप्रति त म अति नै आभारी छु। आभारी कस्तो छु भनेदेखि लिएर अब उहाँले पनि मलाई अब यस्तो स्थितिमा सहयोग गरिदिनु भयो र उहाँलाई त म त धन्यवाद नदिई त बस्न सक्दिनँ होइन। र उहाँलाई मेरो तर्फबाट साथै उहाँको परिवारलाई नै सुस्वास्थ्यको कामना गरेर राख्दछु।
हुन्छ हुन्छ, ल त्यसो भए भाइ हामी जान्छौँ पनि ल है, निस्क्यौँ है भरे त।
हुन्छ दादा, हुन्छ दादा, तपाईँहरूलाई धेरै
ल भाइ हिँडे पनि हाल्छु ल हामी।
ल
धेरै धन्यवाद है दादा।
हजुर पानी पिउनु, पानी पिउने?
हुन्छ, चिया पानी पिउँ न।
पानी चाहिँ पिउन एक एक ग्लास।
ल ल ल ल एकछिन राखेँ त अलिकति पानीहरू पिउँ त है।
हुन्छ।
एक एक ग्लास तातो पानी मिठो पिएर चाहिँ हामी लाग्यो। यहाँबाट हामीलाई गिफ्ट पनि पायो यहाँको अरे, यो के स्टेट हो यो?
यो
यो फोगडी मेची टी स्टेट।
यहाँबाट चाहिँ हामीले पायो चियापत्ती। यो हामी तिनजना अलिअलि बाँड्छौँ है। हुन्छ अङ्कल है, फेरि भेटौँ है, आशीर्वाद दिनु होला।
दादा, हुन्छ दादा,
ल भाइ ल ल राम्रोसँग जाति हुनु, केही कसैले पठाइदिनु भयो भने यहाँ र नामहरू लेखेर राख्नु ल, बुझ्यौ?
दादा,
ल राम्रोसँग ठिक हुनु। अब हेरौँ के हुन्छ होइन।
ल भाइ ल एकदम ठिक हुन्छ।
अनि हाम्रो भाइलाई कन्ट्याक्ट नम्बर चाहिँ हाम्रो पासाङ डोमा नानाले दिनुभएको रहेछ है। हजुर नानालाई धेरै धेरै धन्यवाद है। भाइको बिचरा प्रब्लमै छ धेरै नै है, यतिले पनि केही सहयोग त भयो उसलाई, 35,000 जस्तो त भयो होइन। अब उहाँको बाबाले चाहिँ भन्नुहुँदैछ अब डक्टरलाई देखाएर मात्रै भन्नुहुन्छ डक्टरले है, रिपोर्ट अब हेरेर के गर्ने, अपरेसन गर्ने कि दबाईले हुन्छ होइन। उहाँकोमा पैसै छैन, त्यस्तै हो कुराकानी। अनि हाम्रो सरले हेरिराख्नु भएको होला, जो सरले चाहिँ मलाई 2 लाख रुपियाँ दिनुभएको थियो क्यास होइन, तपाईँले हेरेर हेरेर होइन। अब दुई ठाउँ चाहिँ उहाँ सरले नै भन्नुभएको थियो त्यहाँ लानुपर्छ, एउटा चाहिँ यो हेरेर गर्नु चाहिँ भन्नुभएको थियो। अनि यहाँ ठ्याक्कै भाइलाई होइन, यहाँ माथि चाहिँ है भाइ कतिजना चाहिँ उयो भएको अरे अस्ति?
4जना मरेको।
4जना यहीँ माथि,
हजुर
हजुर,
निकै माथि होला।
हजुर, यही घरको अर्को माथि।
होइन यहीँ हो,
ए त्यहाँ चाहिँ सफाहरू गऱ्यो?
हजुर, अहिले त प्रायः प्रायः त्यस्तै हो।
गरेको छैन नि, यस्तै छ हाम्रो सेम छ
त्यहाँ मान्छेहरू चाहिँ कहाँ जानुभएको छ त्यहाँको चाहिँ?
हामी माथि बस्छौँ त।
यहाँ।
सबै अहिले खाली छ, जाउँ हेरिराखौँ न होइन,
हजुर, यहाँ
अलिकति हेरिरहनु
हेरौँ न है कस्तो रहेछ, हजुरलाई पनि देखाउँ न है। यो चियापत्ती चाहिँ गाडीमा लोड गरौँ है त। अब त के भयो अन्त, यो तपाईँहरूको त घर त अब भटाभट बनाइदिन्छ होइन?
खै त्यही त भन्दैछु त, यहाँनिर त अब के भन्नु अब।
अस्ति हामी पनि आउनु आँटेको थियो नि यहाँनिर क्या रिलिफको लागि कि, त्यति बेला यहाँ अब सोद्धाखेरि चाहिँ ए सबै बनाउनु अब थालिहाल्छ भन्नु हुँदै थियो नि त।
हजुर हजुर, ए
आम्मामा ढुङ्गा त है, त्यो ढुङ्गा झन् ओह्रालो कुदेको भए त है त। यहाँदेखि ओह्रालो पनि छ गाउँहरू
ढुङ्गाले त हामीलाई डोडो गरे नि यो।
अङ्कल, यहाँदेखि ओह्रालो पनि छ गाउँ।
हजुर छ नि हौ।
यो ढुङ्गा ओह्रालो हिँडेको भए झन् खतम हुन्थ्यो होला।
तल पुरा रहेछ,
हजुर,
दुई तिनवटा बिल्डिङ भत्काउनु थियो रहेछ।
हैत्तेरिका
फाउन्डेसन मस्त मजबुत
आम्बो है।
है बस, फाउन्डेसन राम्रो यो बिल्डिङको, नभए यो ढुङ्गाले पोल्ने हो नि।
अँ अँ अलिक अलिक बलियो थियो रहेछ नि। हेर्नुहोस् हेर्नुहोस् उकालो।
दादाहरूलाई लिएर आएको।
आम्मामामा हैट खतरानाक आएको रहेछ नि हौ है।
यहाँ कुदिएको छ।
ए यो डल्लै।
यहीँनिर क्याजुअलिटी भएको।
ए नमस्ते
यहाँनिर दुईवटा रुम थियो हो, एउटा रुममा नानीहरू, एउटा रुममा ठुलो थियो भनौँ न, ठुलोहरू।
हजुर।
एउटा सानो बाँचेको छ नि नानी चाहिँ क्या।
यो रुममा चाहिँ सबैजना स्पोट डेड भएको।
हजुर, चारजना चाहिँ क्याजुअलिटी भएको।
हजुर, स्पट डेथ मरेको निकाल्यो।
ए हजुर।
अलि रक्कै रक रहेछ नि त।
ए त्यसपछि तपाईँहरूले पूजाहरू गर्नुभएको हो?
अब हजुर दादा,
हजुर,
अँ
अब उयोबाट तासिँदै आएको छ, उयो प्लास्टिक लगाएको जग्गाबाट क्या हो।
अँ ए अँ
त्यहाँ पानी पर्नु आउनु हुने अहिले फेरि अर्को साल पनि त्यस्तै हुन्छ।
ए
त्यहाँ त्यो पाल लगाएको जग्गामा हेर्नुहोस् त, त्योबाट।
डेन्जर भएछ नि है।
हजुर, त्यसले चाहिँ हामी डल्लै गाउँै लान्छ।
ए अँ
यो दुइटै भान्साघर गएको, यो दुइटा हो, त्यो भान्साघर लगाएर त्यहाँबाट चाहिँ सिधै यता भङ्गालेर चाहिँ यता आएको रहेछ।
त्यो झऱ्यो ओऱ्यो भने चाहिँ क्या त्यहाँबाट।
ए जाउँ है भाइ बिस्तारै।
ढुङ्गा देखाइदिनु
अँ देखाइदियो त भाइ, खतरा रहेछ नि ढुङ्गा। आम्मामा हट्टेरी। हुन्छ आन्टी बाई। ल भाइ सिउ, ल फेरि भेटौँ ल, राम्रोसँग ठिक हुनु
तपाईँहरूलाई धेरै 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 धन्यवाद दादा, हामीलाई हेल्प गरिदिनु भयो। तपाईँहरूको युट्युब च्यानललाई पनि धेरै धन्यवाद। जति पनि तपाईँहरू टिम मेम्बर हुनुहुन्छ अनि सहयोगी हातहरू जति पनि हुन्छ उहाँहरूलाई पनि धेरै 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 धन्यवाद है।
ल।
ल हजुर, हुन्छ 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 दादा,
सबैलाई ब्लेसिङ्स राम्रो होस् भनेर सम्झिनु, राम्रो हुन्छ है ल। ल भाइ ल सिउ ल, ल भेटौँ ल। ल के आएछ भने ल्याइदिन्छु तिम्रो सबै, म के अरे डिस्क्रिप्सनमा हालिदिन्छु नम्बरहरू है।
हुन्छ।
हुन्छ अङ्कल है, बाई अङ्कल ल, हवस् हुन्छ जाउँ ल। है त अब लाग्यो है हामी सर है। कति किलोमिटर चाहिँ उडाएछु मैले गाडी, तपाईँहरूलाई देखाउँछु ल, हेर्नुहोस् ल। 94.2 km उडाएको है त, बिहान जिरोमा थिएँ हो। कसो भयो त घुमाइ, तर एक मिस्टेक गेम फिनिस हो नि त्यसपछि बुझ्यो।
दामी।
हवस् है, हुन्छ हुन्छ ल भाइ, राम्रो याद गर्नु ल। ल गएँ ल भाइ, हुन्छ ल हे लाग्यो है। अब हामी यहाँबाट हेत्तेरी गरम गरम भयो त हौ, अलिक गरमै रहेछ नि त हौ यहाँ जग्गा त है। आम्बो कस्तो डेन्जर भएको रहेछ नि है त।
त्यो देख्यो नि त ठुलो ढुङ्गा, त्यो नगरे
अँ आम्मा 333 भएछ हेर्नु नि त।
आम्मा।
ल भगवान् गुड लक होस् न हौ, गुड लक परिपूर्ण होस् न हौ सबै कुरो है। अब अलिकति माम खानुपर्छ, एकदमै भोक लाग्यो। Bye aunty. सौरेनी बजारको नजारा चाहिँ यस्तो रहेछ है। खाना चाहिँ कहाँ खाने हौ हामी?
अलिक अब माथितिर जाउँ न, अलिक बाटोतिर त्यो
अलिक सुनसान टाइपमा है। ल है हामी चाहिँ नेपाल छिर्यो है, उता चाहिँ पऱ्यो इन्डिया, यता चाहिँ पऱ्यो नेपाल। नमस्कार दर्शन। यता चाहिँ हामी खाना खाने क्या है। ऊ welcome to Nepal रहेछ होइन। कता यहाँ खाने? अलिक उतातिर छैन होला, यहाँ सोधौँ न सरहरूलाई। नमस्कार हजुर, यहाँ अलिकति राम्रो खानाहरू कता पाउँछ होला है?
खाना त एकदम राम्रो बेस्ट, हामी चाहिँ यहीँ खान्छौँ होइन।
यहाँ हो? ए हवस् हुन्छ, thank you. हुन्छ लु दा, अब के गर्ने हो, खाना खाने कि रक्सी खाने पहिला?
जाइ ठेको पर्छ नि हौ।
ल हेर्नुहोस्।
होटल सोटल त हेर्नु नि।
हेलो नमस्ते, सन्चै हुनुहुन्छ? खानाहरू पाइन्छ होला नि तपाईँहरूको?
ल खानाहरू सकिनु भयो अहिले त, ढिलो भयो।
ला फिनिस, अब कहाँ पाउँछ होला?
अलिकति माथि जानुहोस् न, तमु छ नि,
ए हजुर, त्यहाँ राम्रो पाउँछ होला है।
राम्रै हुन्छ।
ए हुन्छ, thank you. हुन्छ, खतम भएछ हाम्रो ब्याडलक। यहाँ चाहिँ दामी पाउँथ्यो अरे खाना, त्यहीँ फिनिस्ड अब हो। ठिकै छ, केही छैन, अलिक माथितिर जाउँ है। सकेछ नि खाना, अलिक माथि। ए हुन्छ, thank you. हुन्छ हुन्छ हुन्छ। यो त नेपाल छिर्दिएको, नेपाल छिर्दै त अन्त केटाहरू त होइन?
नेपाल
उहाँ उहाँ रहेछ, के चाहिँ पाउँदो रहेछ हेरौँ न होइन। यस्तो छ है यताको नजारा चाहिँ। खतम, खाना छैन है आज हाम्रो नेपालमा खानु जुरेन रहेछ क्या हो त, इन्डियामै खानु जुरेको छ क्या आज है। खाना पाएनौँ, अब हामी कहाँ खान्छौँ त्यो चाहिँ मलाई थाहा छैन। ल भाइ, बिचरा भाइले नि अलिकति गाडी सारिदिनु भयो नि त पार्क गर्नुको लागि होइन। अच्छु चिसो छ त अन्त, कानको त अन्त छैन त, कानहरू त अन्त कानको टुप्पीहरू त छैन त।
त्यो चाहिँ मिरिक सिमाना हो, अन्त यो अब बर्डर्स हो, बर्डर।
ए बर्डर्स हो, ओके।
तर अरू चिज के भन्नु त, एकछिन नेपाल पस्नु पायो नि त हामी।
के नेपाल त पस्नु पायो नि दा, अन्त भन्नु पर्दैन, के भन्नुपर्छ अब, भन्नु पऱ्यो नि त, के भन्नु पर्यो?
Thank you.
जय नेपाल,
जय नेपाल।
जय नेपाल।
जय नेपाल, मेरो नेपाल, मेरो नेपाल, मेरो नेपाल, मेरो देश मलाई लाग्छ प्यारो भन्ने गाना छ नि, हजुरलाई थाहा नै होला है। अब हाम्रो पनि छ नि, त्यही गीतलाई म अर्को गाइदिन्छु नि त। हाम्रो कालिम्पोङ, हाम्रो कालिम्पोङ, हाम्रो कालिम्पोङ, हाम्रो कालिम्पोङ हामीलाई लाग्छ प्यारो। खाना खाने जग्गातिर भेटौँ है त हजुरहरूलाई, कहाँ पुगेर खाने हो थाहै छैन। अहिले चाहिँ हामी सिमाना आइपुग्यो, यहाँ अलिकति चियाहरू पिउने होइन। अनि यहाँबाट हेर्नु नजारा, वा हेर्नुहोस् कति दामी देखिरहेको छ है सनसेट। ओहो कस्तो ब्युटिफुल, हेर्नु नि मुनि चाहिँ बादल बसिरहेको है, ठ्याक्कै दामी लभली। त्यहाँदेखि यता हेर्नु नि, ऊ पर हेर्नु नि फेरि कञ्चनजङ्घा।
दामी है त्यही सनसेटको टाइममा चाहिँ यस्तो देखिँदो रहेछ है, ब्युटिफुल नजारा। ओहो नाइस। लौ त अब यहाँ के पाउँछ हेरौँ त, म्यागी स्यागी के के हुन्छ खाने हो क्या है। भोक हेभी नै लाग्यो नि त हो अन्त। टाइम 4:47 भयो। यता दामी दामी पाइन्छ यी सलहरू स्वेटरहरू होइन। खानापिना चाहिँ अब यता पनि पुरै पाउँछ जस्तै छ है, किनभने भाँडाहरू टल्किसकेछ नि त। ए यहाँ रहेछ त अन्त। यहाँ चाहिँ हामीले गरम गरम चाना अनि आलु, ओहो यो चाहिँ खानु लागेको छ अब हाम्रो। यही हो दिउँसोको खाना चाहिँ। सिमानाबाट हामी निक्लेको है, अब मजाले खायो हामीले है, चाना आलुदम चियाई होइन, मकै मोमोहरू खायो। अनि त्यहाँ खाएको चाहिँ मैले गरिनँ, किन भन्दाखेरि चाहिँ एकदम लाउडली म्युजिक दन्किरहेको थियो क्या होइन, हेलो। अनि त्यसले गर्दाखेरि चाहिँ मैले त्यहाँ गरिनँ है। अहिले चाहिँ हामी बाह्र माइल पेसोकतिर आइपुग्यो है। अलिक साह्रै पऱ्यो कि चिसो बेसी भएर, त्यसले गर्दा चाहिँ यहाँ चाहिँ हामीले हल्कै बटारेको मजा र टी है त, एकदमै मिठो नै छ। यहाँनिर चिया र बटारे खाँदा र चिया पिउँदा चाहिँ धेरै नै आनन्द भयो कि भएन आनन्द? भरे त कतिको आनन्द।
धेरै आनन्द नि यति कथा बटारेर चिया पिँदा।
अघि घर आयो, अघि त केही खान्न भन्दा अहिले त ड्याङ्कै ड्याङ दिँदैछ बटारे। बटारे एक प्याकेट ल्याएको थियो हेर्नुहोस् त यहाँ, चपचुप पहिलाबाट दुईजनाको।
पच्यो नि त आमामा, सिमानादेखि यहाँ आइपुग्दा पच्दैन अन्त, टर्निङमा चमेला जस्तो।
अनि यहाँको हाम्रो मालिक साहबले तिनवटा सुन्तला पनि दिनुभएको छ हामीलाई। पेसोकदेखि चाहिँ हामी झ्यामै आइपुग्यो कालिम्पोङ बबिदाको स्टेसन है। अनि आजको कथा चाहिँ यस्तै थियो होइन। हाम्रो नुके शेर्पा म्याम अनि टासी शेर्पा म्यामलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरहरूले यो स्पोन्सर गर्नुभएको गाडीमा चाहिँ होइन धेरै नै सहयोगहरू पुर्याउन जानु सक्दैछु म है। तपाईँहरूलाई मुटुबाट धन्यवाद। अनि आज जसले पनि स्पोन्सर गर्नुभयो 20,000 हाम्रो सरले, आज उहाँ सरको 80,000 छ। तपाईँको पनि परिवारमा एकदमै उज्यालो छओस् होइन, त्यही नै भन्न चाहन्छु। आजसम्म अहिलेसम्म जतिजनाले हेर्नुहुँदैछ तपाईँहरू सबैजनालाई दामी होस्। अनि बसन्त भ्लग्सलाई तपाईँहरू पुरा सपोर्ट चाहिन्छ, यसरी नै अझै है बढाइदिनु सपोर्ट, हेरिदिनुहोस् होला मजाले नै होइन। मेरो पनि अब लाख लाख करोड करोड भ्युज आयो भने त कति मजा आउँछ होला हेल्प गर्नु पनि होइन, मलाई त्यस्तो लाग्छ। अनि यहाँ अब यहाँबाट बबिता जानुहुन्छ आफ्नो घर, भरतदा र म पनि यहाँबाट जाने हो। अनि आजको लागि चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला। नयाँ हो भने झ्याम्मै सब्सक्राइब पनि गरिदिनु होला। अनि हाम्रो भाइ जतिजना बिमारी छ यो संसारको लागि प्रार्थना पनि गरिदिनु होला, सबैलाई राम्रो होस् भनेर है। भनिदिनु पऱ्यो। Bye bye.
Bye bye, see you.
Bye bye. Namaste again.
Thank you for watching this video. Okay, bye bye and take care. Love you to family.